गर्ने त्यसको लागि सङ्घीय सरकारलाई विधेयक पेश गर्नको लागि आदेश दिएको अदालतले। अब सङ्घीय सरकारको प्रधानमन्त्रीसँग नै हामी डेलिगेसन गएका थियौँ। उहाँले चाहिँ हामी यो के अरे अधिकरण गर्न असम्भव छ, अरबौँ रुपियाँ अधिकरण सम्भव छैन, त्यसैले हामी पुनरावलोकन जाँदैछौँ भनेर भनेको छ र यो उपत्यकाभरि लागू भएको नि फैसला हो। तर काठमाडौँ महानगरको मेयर चाहिँ हतारमा एकल निर्णय गरेर एकदम उत्साहित हुँदै 40% भन्दा बढी काठमाडौँको जनताहरू विस्थापित हुने जस्तो निर्णयमा पुनरावलोकन जानुपर्ने ठाउँमा महानगरको मेयर चाहिँ जनताको पक्षमा भन्दा विस्थापित गर्ने पक्षमा चाहिँ उत्साहित भएर सूचना जारी गरिदिएर रोक्का गर्ने काम गरिगरे हुनाले यो गैर कानुनी छ। किन ऐन बनाएर कार्यान्वयन गर भने हो, ऐन बनाउने काम संसदको हो, व्यवस्थापिकाको। उसले ऐन बनाउँदा अनेक मापदण्डमा छलफल होला, यो सम्भव भएको नभएको छलफल होला, अधिकरण गर्ने भने पैसा कहाँबाट दिने, उसले स्रोत खोज्ला, त्यो उसको राज्यको कुरो हो। तर मेयर चाँडो उत्साहित भएर जनतालाई उत्पीडित गर्ने ढङ्गले आएको हुनाले यो गैर कानुनी सूचना चाहिँ खारेज गर भन्नेलाई हामी ज्ञापन पत्र दिन आएका हौँ।
हस्, यहाँको शुभ नाम पुनः एकचोटि दोहोऱ्याइदिनुहोस्।
म नारायण सिलवाल, नेकपा एमालेको केन्द्रीय सदस्य।
धन्यवाद।
आजको महानगर प्रमुखलाई ध्यानाकर्षण गराउने कार्यक्रम रहेको कार्यक्रममा सहभागी हुनुभएको छ। म सबैलाई पुनः एकचोटि नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जनताबाट निर्वाचित जनप्रतिनिधि जनताका विषयहरूलाई सुन्न नचाहने, जनताका कुराहरू सुन्नुपर्छ भनेपछि कुनै अँध्यारो कोठातर्फ उन्मुख भएर शिवभक्तितर्फ तल्लीन हुने नगर प्रमुखको जे खालको व्यवहार र हरकत उहाँले आज देखाउनु भयो र जनताका करबाट तलब खाने नगर प्रहरी लगाएर जनताका जनप्रतिनिधिहरू र जनताको पार्टीका जिम्मेवार नेताहरू आइरहँदाखेरि नगरपालिकाको कार्यकक्षभित्र प्रवेश रोक लगाउनको लागि जे खालको घेराबन्दी गर्ने, बन्द गर्ने खालको कार्य गरेको छ। सर्वप्रथम त म आज नगर प्रमुखको यो निर्णय र नगर प्रहरी लगाएर हामीलाई थुन्से गर्ने खालको जे प्रयत्न भएको छ यसतर्फ खेद व्यक्त गर्न चाहन्छु। र आज हामीले बुझाएको ज्ञापन पत्र बुझ्नका लागि उहाँ आउनुभएको छैन। जनताबाट निर्वाचितहरूले जनताका हरेक विषयवस्तुलाई सुन्न सक्नुपर्छ, गलत निर्णयहरू हुन सक्छन्, ती निर्णय सच्याइनुपर्छ। अदालतले गरेका निर्णयहरू सबै कार्यान्वयन गर्नुपर्छ, यसमा दुविधा छैन। तर अदालतले कानुन बनाउन निर्देशन गरिरहँदाखेरि यो सङ्घीय सरकारलाई निर्देशन गरेको कुराकानी हो। कानुन नबनाइकन कुनै पनि विषयलाई कानुन गर्न सक्दैन। त्यस कारणले यो कानुन नबनाएको विषयवस्तुलाई कानुन सारा पालना गर्ने जनविरोधी मेयरको निर्णय फिर्ता गरिनुपर्छ भन्ने हामी काठमाडौँवासीको तर्फबाट माग गर्न चाहन्छौँ। दोस्रो कुराकानी के हो भनेदेखि यो विषयवस्तुले जनताको विपक्षमा रहेको छ। यो विषयले काठमाडौँ उपत्यकामा मानव बस्ती नहुनेतर्फ सङ्केत गरिएको छ। राजधानीमा मानव बस्ती नहुने हो भनेदेखि त्यो राजधानी हुन सक्दैन। तसर्थ अदालतको यो निर्णय पुनर्विचार गर्न सक्ने ठाउँहरू अहिले पनि छन्। त्यस कारणले काठमाडौँ महानगरपालिकाको नगरपालिका एकल ढङ्गले जे निर्णय गर्नुभएको छ यो निर्णय तत्कालीन कार्यपालिकाको बैठकले खारेज गर्ने र जनप्रतिनिधिहरूले यो निर्णय पुनर्विचार गरेर जनहितको पक्षमा कार्य गर्नका लागि अदालतमा पुनर्विचारको लागि निवेदन दिने र कानुनी लडाइँ लड्ने खालको बाटोहरूलाई अवलम्बन गर्नको लागि पनि हामी जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। र आजको यो कार्यक्रममा तपाईँले मौसमको प्रतिकूलताका बीच पनि साथ दिनुभएको छ। आगामी दिनमा काठमाडौँ महानगरपालिकाले यो निर्णय सच्याएर अघि बढ्ने खालको प्रयत्न गरेन भनेदेखि हामीले सडकमा अन्य कार्यक्रम लिएर आउनुपर्ने हुन सक्छ। हामी त्यो परिस्थिति नहोस् भन्नेतर्फ जनप्रतिनिधि खास गरी नगर प्रमुखलाई ध्यान आकर्षण गर्न चाहन्छौँ र म नगर प्रमुखलाई अनुरोध गर्न चाहन्छु, नगर प्रहरीको नाममा जे आतङ्क फच्याउन तपाईँले काठमाडौँ खोजिरहेको छ तत्काल यो आतङ्क बन्द गर्ने खालको प्रयत्न अघि बढाउनुहोस्, अन्यथा योहरूले अर्को दुर्भाग्य।